जोखिममा रहेका छन्।
अब यो पनि खतरा हुन लाग्यो, यो पनि खतरा हुन लाग्यो।
भन्नाले बिहानको भन्दा अहिले धेरै काटिसक्यो।
कहाँ धेरै काट्यो नि, योभन्दा यति चाहिँ जग्गा थियो, अहिले त धेरै लगिदियो। ऊ त ढुङ्गामा छोकै थिएन मानिले बिहानलाई यो ढुङ्गामा। अहिले यतापट्टि नै आइसक्यो, यता आउने त कहाँ त छोकै थिएन।
के थियो
यो सुन्नुहोस्, यो पहिला हामीले 10 परिवार थियो, 10 परिवारलाई सार्यौँ।
हजुर।
यतापट्टिको खतरा नभएको 5 परिवार थियो, यो 5 परिवारलाई तुरुन्तै सार्नुपर्ने छ यतापट्टिको होइन। अनि यतापट्टिको त अलि निर्वाह हुन्छ उनीहरूको, अब यसलाई नि खतरा भयो भने त सार्नुपर्छ भोलि, हामी तुरुन्तै सार्छौँ। अघिल्लो वर्षै सारेको हो क्या,
भनेपछि अहिले बस्ती जोखिममा नै छ।
अनि अति जोखिममा भइसक्यो। यो हेर्नु नि, यो पोखरा महानगरपालिका वडा नम्बर 14 को यो गस्ती भन्ने टोल हो, गस्ती भन्ने बस्ती हो, जहाँ पहिला ल्यान्डफिल साइड यहाँ थियो होइन। अब अहिले गौशाला यहाँ आएको छ। अब शिव मन्दिर, बासानी वृद्धाश्रम एरियाको ठ्याक्कै माथिपट्टि यो खोज
यो बाटोभन्दा तलको भागलाई चाहिँ सारिसक्नु भयो।
यो सारिसक्यौँ हामीले, अघिल्लो वर्षै सारेको सारे। अब त्यो संरचना ड्याङ ड्याङ जाँदैछ हेर्नुहोस् है। अन्त त्यो गाडी किन लगेको त्यहाँ, लानै हुनुहुन्थेन, सामान लिन होला होइन, त्यो खतरा हुन्छ है त्यहाँ। त्यो गाडीलाई यहाँ राख्ने, माथिपट्टि राख्ने, अनि बल्ल लैजाने। त्यहाँ कुनै पनि बेला त झर्न सक्छ, अब जाम जाम झर्छ।
के चाहिँ यताको बस्तीको लागि तयारी गर्नुभएको छ होला नि तपाईँहरूले?
तयारी त अब यस्तो हो, अब यो बस्ती छँदैछ, हामीसँग यहाँ जग्गा छ, जग्गा भएपछि हामी यहाँ तुरुन्तै व्यवस्थापन गरिहाल्छौँ। किनभने अहिले बर्खाको बेला मिनटमा गर्न सकिँदैन, यहाँ सामाजिक संरचना पनि छ होइन, यहाँ मिलेर पनि बस्नु भएको छ। त्यो अवस्थामा हामी तुरुन्तै गर्छौँ यसलाई।
जस्तै आज 5 परिवारलाई सारियो भन्ने पनि समाचार देखेको थिएँ।
5 परिवारलाई हामीले यहाँको 5 परिवारलाई यो समाजघर छैन, यो एरियामा ल्याएको छौँ। यो समाजघर छ होइन, अब यो पनि समाजघर छ। अब पऱ्यो भने हामी यहाँ आयो कि होइन, यहाँ पनि आयो होला, यहाँ पनि ल्याइसकियो। अब यहाँ मिलेर बस्दैछ। अब अहिले बर्खामा तुरुन्तै बनाउन सकिने स्थिति छैन होइन, तर हामी तुरुन्तै यसलाई व्यवस्थापन गरिहाल्छौँ।
यहाँ चाहिँ मेरो पनि खतरा भएर म यो दोकान हो, दोकान अब म चाहिँ माथि सर्दैछु। यहाँ अरू नसरिएको मान्छेले पनि सबै चाहिँ बासिन्दा चाहिँ माथि जानु पर्यो के सर। यहाँ चाहिँ हाम्रो यस्तो खतरा मुक्तोमा बसेर काम भएन सर।
खतरा भयो, पानीले अलिकति बाढी आएर।
अनि बाढी आएर यो बाढीले गर्दाखेरिमा यस्तो हुँदाखेरिमा हामी चाहिँ धेरै अब खतरा भयो।
हजुर,
त्यो भएर हामी चाहिँ अब लौ यो अब हाम्रो वाडा जे अब नगरपालिकाले के गर्छ होइन सर, अब त्यहाँ चाहिँ हामी चाहिँ एउटा यो भन्ने ठिक सुरक्षित ठाउँमा जानु पाओस् भनेर हामी चाहिँ अनुरोध गरेका छौँ। अब यो चाहिँ देख्नु भएको छ के अरे सर, बस्नै सकिनँ अनि विस्थापित भयो नि सर।
यहाँ बस्नै नसकिने अवस्था भएर विस्थापित हुन
त्यो गर्दाखेरिमा हामी चाहिँ बाध्यताले
बिहान कस्तो थियो, हिजो राति कस्तो थियो?
बिहान चाहिँ हामी हिजो त 4 बजे 5 बजीबाट यो गएको, हिजो 5 बजीबाट गएको, आज यत्रो चाहिँ 5 बजीबाट आज यति लग्दा त हामी चाहिँ एकदम यहाँ चाहिँ बस्नको असित छैन सर।
हजुर,
त्यो भयो हजुर भट्काउनै छ नि ऊ हेर।
धमाधम आफ्नो घर आफै भत्काउँदै हुनुहुन्छ, आफ्नो घर आफै भत्काउँदै हुनुहुन्छ
अब यहाँ नभट्काएर यहाँ बस्यो भने त मान्छे अब घर त लग्यो लग्यो मान्छे नै लाने अवस्था भइसक्यो कि।
है।
त्यो हुँदाखेरिमा हामी चाहिँ ठुलो चाहिँ यो 14 नम्बरमा हाम्रो सबैभन्दा पुछाउरिया पनि हामी हो, बस्ती भनेको गोष्ठी टोल भनेको सबैभन्दा लास्ट फालेको पनि खोलामा फालेको हामी नै हो। त्यो भन्दाखेरिमा हामी चाहिँ अब चाहिँ एउटा निकाय सरकारले र वाडाले पनि यसो नगरपालिकाले पनि हामीलाई चाहिँ एकदम यस्तो ठाउँमा नराखेर अर्को व्यवस्था धेरै नदी एउटा घरियाली दिएर चाहिँ राखेर चाहिँ हामी चाहिँ एकदम त्यति चाहिँ हामी अनुरोध गर्दैछौँ सर। अब यसको लागि चाहिँ तपाईँहरूले पनि सबैले पहल गरिदिनु पर्यो,
आत्तिने काम नगरौँ, अब यसलाई व्यवस्थापन हामी तुरुन्तै गराउँछौँ है।
गर्नु पर्यो सर।
आउँछ जस्तो लाग्छ हामीलाई ढोका है।
ढुक्कै छ सर, अब सरले भनेपछि ढुक्कै छ के।
अब त्यही भएर जानकारी भन्छ पिर्नमा। ल यहाँ लगभग 20-25 घर यो क्षेत्रमा रहेको छ।
हामी एउटा चाहिँ
25 घर होइन टोटल 37 घर छ।
37 घर सबैलाई एकजुट।
37 घरमा अघिल्लो वर्ष हामीले 10 घरलाई विस्थापित गरेका थियौँ। आज यहाँ 27 घरमा पनि अलिकति खतरा भइसकेको छ र यसलाई हामीले बेलैमा अलिकति सचेत गराएर यसलाई यो व्यवस्थापन यो जम्मै यो बाढीले गर्दाखेरि धेरै नदी कटान भइरहेको छ।
कटान भएर यहाँ खतरा भइसकेपछि यो कसरी आफ्नो सामानहरू सार्ने, कसरी जोगिने, कसरी ज्यान बचाउने भनेर यहाँका बासिन्दाहरू लागिरहेको अवस्था छ। र यसलाई अब हामीले सम्बन्धित निकायले कसरी के गर्नुपर्छ, यहाँको बस्तीको लागि के गर्नुपर्छ होइन, अब यहाँको लागि जग्गाको लागि के गर्नुपर्छ र राहत के दिएर घरबास बनाइदिनुपर्छ। यसमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले बेलैमा सोचोस्, किनकि आपद विपद परेको बेलामा हामीसँग राज्य छ भन्ने अनुभूति गर्न सकिएन भने राज्य भएको बेकममा हुन्छ। त्यसैले म एकदमै अनुरोध गर्न चाहन्छु, यो गस्तीका बासिन्दाहरू असाध्यै आक्रान्त छन्, असाध्यै पीडामा छन्, असाध्यै रोदनमा छन्। रातिको वर्षाले के हुन्छ थाहा छैन र यसको बावजुद अब अहिले यो बस्ती तपाईँहरूले देख्नु भएको छ, अहिले पत्रकारज्यूहरू तपाईँहरू यहाँ आउनु भएको छ, यो बस्ती सारेको देख्नु भएको छ, तलपट्टि यत्रो कटान भइरहेको छ। यो रातभरि अब पानी परिदियो भने अब के के हुन्छ त्यो पनि भर छैन। त्यसैले यसलाई एकदम तदारुकताका साथ सम्बन्धित निकायले यहाँको जग्गाको व्यवस्थापन तत्कालै गरेर यहाँ घर टहरा बनाइदिएर उहाँहरूलाई बाढीबाट, पानीबाट, घामबाट बचाउन तुरुन्तै सम्बन्धित निकायको ध्यान जाओस्, म यही अनुरोध गर्न चाहन्छु। होइन, यो त
यहीँ आइसक्यो नि सर, ल
हेर्नु न, यो यस्तो
गइसक्यो के अब यहाँ सर, यो चाहिँ
हजुर,
झ्यालहरू
अब गइसक्यो। यो चाहिँ अब यो यस्तो चाहिँ मेन यस्तो घर बनाएको काम लाग्यो। यो भएर हामी यो छोडेर चाहिँ अब कहाँ बस्ने के हो भनेर हाम्रो चाहिँ अब अध्यक्षज्यूले हाम्रो चाहिँ वार्ड अध्यक्षलाई चाहिँ हामी भन्दैछौँ।
ठिक छ, ठिक, हान हान,
अब आउँछ गाडी यहीँ आउनेछ।
ठिक ठिक,
अब
पुरै हानिसकेछ है।
पुरै हानिदियो। यहाँ थियो हेर्नु न, यहाँबाट यता यत्रो ल्याइदियो, हामी बिहानकै उसमा धेरै ल्याइदियो क्या। यो जोगाउनलाई होइन, झ्याल ढोका जोगाउनलाई।
सबैभन्दा ठुलो त ज्यानै रहेछ।
यति भए पनि ल यो
हजुर, सबभन्दा तपाईँको सबैभन्दा ठुलो भनेको ज्यानै हो। अब आफूले बनाएको संरचना आफैले भत्काउन पर्ने अवस्था आयो, किनकि यो बाढी पहिरोले हामीलाई धेरै क्षति पुर्याएको छ। यो झन् गस्तीको बासिन्दाहरू 37 घरलाई यसले प्रत्यक्ष असर पार्यो। हामीले अघिल्लो वर्ष 10 जनालाई माथि व्यवस्था गरेका थियौँ, अब यो 27 जनालाई अब हामीले तत्कालै व्यवस्था गर्नुपर्ने हामीलाई चुनौती आएको छ र हामी तुरुन्तै यसलाई अब के गर्न सकिन्छ, कास्की जिल्लाको सुरक्षा निकाय लगायत पोखरा महानगरपालिका, प्रदेश सरकार, हामीले कहाँ कहाँबाट के गर्न सक्छ, नेपाल रेड क्रस छ होइन, लगायतका निकायहरूबाट हामीले के गर्न सक्छौँ, यसलाई तदारुकताका साथ हामी यहाँ काम गर्छौँ।